दर्शकवृन्द नमस्कार, यहाँहरूलाई म्युजिक डिसिमिलर युट्युब च्यानलमा म हार्दिक स्वागत गर्छु। आज चाहिँ सङ्गीतका सन्दर्भमा, अब मादल सिक्ने सन्दर्भमा चाहिँ विशेष गरी सिधै बाजा बजाउने र यो पठन नगर्ने हाम्रो जुन एउटा कमजोरी छ त्यसबारेमा यहाँहरूलाई विशेष एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। पठनमा कस्तो शक्ति छ यो तपाईँहरूलाई मैले यहाँ देखाउँछु। पठन नगरिकन सिधै चाहिँ बाजा बजाउन थाल्यो भने त्यसले चाहिँ दुई चार दिन पनि अझ ढिलो बनाउन सक्छ भने पठन गरियो भने छिटो हुन्छ है। अनि पछिसम्म त्यो बिर्सिँदैन र अन्य ताल अरू प्याटर्नहरूलाई पनि त्यसले सिर्जना गर्न सहयोग पुर्याउँछ है। त्यसले गर्दा कतिपय के हुन्छ भने पठन नगरिकन सिधै बाजा बजाइहाल्ने अभ्यास गर्ने भनेर जुन आत्तिएर अभ्यास गर्नुहुन्छ त्यो चाहिँ ठुलो गल्ती हो हैन। त्यसले चाहिँ हामीलाई समयको क्षति पुर्याइराखेको हुन्छ, तर थाहा हुन्न मेरो अभ्यास गर्ने अझ अलिअलि आयो अलिअलि आएन भन्दै यसै हाँसो गर्दा गर्दै ख्यालठट्टा गर्दा गर्दै दिन हप्ता महिना बितेको थाहा हुँदैन। त्यो भएर पठन गर्ने बानीको विकास गरौँ। अब पठन कस्तो भने जस्तो उदाहरण, जस्तो हाम्रो अब एकछिनलाई मैले यो धिन पनि राखिनँ, घिन राखौँ सजिलोको लागि होइन है। अब घिन ल ताङ यस्तो छ है, घिन ताङ ताङ अनि ख ताङ, एकदम सजिलो बनाउन मैले यस्तो लिएँ। अब यस्तो बोल आयो। अब पठन गर्नको लागि त सुरुमा काउन्ट त जान्नुपर्छ, हो काउन्ट गर्नु पर्यो। काउन्ट कसरी निकाल्ने भन्दा सुरुमा त बिट जान्नु पर्यो हो, बिट पत्ता लगाउनु पर्यो। बिट के छ यो हेर्नुहोस् त, 1 2, यहाँ साउन्डलाई गर्ने होइन, यहाँ जस्तो यस्तो स्पेस र यो 4 4 8 छ हो, 8 बाई 8 बिट हो यो। अब 8 बाई 8 बिट छ, यसको काउन्ट पनि के हुन सक्ने भयो, 8 हुने भयो है त। यो पहिला काउन्ट पत्ता लगाइहाल्ने। अब दुईमा चाहिँ के हुन्छ, दुईमा चाहिँ अब हाम्रो स्ट्रोक पत्ता लगाउने। स्ट्रोक कतिवटा छन् हेर्नुहोस् त, स्ट्रोक पत्ता लगाउनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने काउन्ट बराबरै स्ट्रोक हुन्छ, तर एक यहाँ घिन बजाउने, यहाँ चाहिँ ताङ ताङ तिनवटा भयो, यो ख बजाउने चारवटा भयो, यहाँ नबजाउने छ, यहाँ छोडिदिने भनेको हुनाले 4 5 6। ल यो प्याटर्नमा कतिवटा रहेछन् स्ट्रोक, 6वटा हो। स्ट्रोक नम्बर कति भयो, 6। ल है, कहिलेकाहीँ बराबरी हुन्छ, कहिले स्ट्रोक धेरै हुन्छ होइन, कहिले स्ट्रोक थोरै हुन्छ। काउन्टभन्दा काउन्ट चाहिँ फिक्स हुन्छ नि, काउन्ट चलायो भने हुँदैन है। अब स्ट्रोक पनि जानिसकेपछि साउन्ड अर्थात् बोलहरू चाहिँ हाम्रो के के रहेछन् त्यो चिन्ने। घिन रहेछ, एउटा ताङ रहेछ, अनि ख रहेछ हो। अब यहाँ पनि ताङै छ, यहाँ पनि ताङ ताङ छ, एउटा ताङ जाने भने त्यही साउन्ड यहाँ आयो, ख छुट्टै भयो, घिन भयो, यसमा चाहिँ कुनै साउन्ड ननिकाल्ने। जस्तो के के प्रयोग भएका रहेछन् अब यहाँ हेर्नुहोस् है। जस्तो यहाँ साइड त आफ्नो हिसाबले लिनुहुन्छ, जस्तो यहाँ घिन भन्ने एउटा रहेछ हो, यो एउटा यो साउन्ड प्रयोग गर्ने किन किन कुन कुन रहेछन् हेर्नुहोस् त। साउन्ड घिन भन्ने रहेछ हो, अर्को रहेछ ताङ, यस्तो रहेछ यो, यसरी हान्ने, यो यसरी औँला छोडेर यहाँ छुवाउनु हुँदैन, यस्तो गरेर यसरी हान्यो भने यो चोरी औँलाले मात्रै हान्ने, तर्जनीले ताङ हुन्छ। अब यताको घिन हान्नलाई त अघि मैले देखाइहालेँ, घिन पनि यसरी हान्यो भने त्यहाँ पज भयो, यसरी यहाँ अलिकति ग्याप छोडिदिने यो खरीमा, यति पर लाने होइन, यसो यसो यहाँनिर हुने गरी यसरी आफ्नो हात अनुसार हुन्छ। यतिको हान्दा मलाई रन घिन हुने रहेछ, एउटा घिन रहेछ, अर्को के रहेछ, ताङ रहेछ, अर्को ख भन्ने रहेछ। ख भनेको के हो भने तपाईँको यता चाहिँ यो रोकिन्छ कि, अघि यो रन्किया थियो है, त्यो घिन थियो, रोकियो भने ख भयो है, ठिक छ। यति हो, यति तिनवटा साउन्ड रहेछन्। ल ख यो चाहिँ अब यति भए बुझियो। ल साउन्ड के के भए भन्ने हुन्छ। अब हाम्रो पठन सुरु भयो है, पठन है रिडिङ भनेर राख्नु सकिन्छ।
अब पठन चाहिँ कसरी गर्ने त? बिट 8 भने चाहिँ पहिला काउन्ट सिक्नु पऱ्यो। 1 2 3 4 काउन्ट भन्दैमा 1 2 3 4 5 6 7 8 यो पनि काउन्टै हो, त्यो गणितको काउन्टवाला होइन यो, यहाँ फरक छ है। हो, 1 2 3 4 5 अनि 6 अनि 7 8 भनेर पनि 8 त गनिन्छ। 1 2 3 4 5 6 7 8 यस्तो पनि हुन्छ, तर म्युजिकमा त्यस्तो हुँदैन, बराबरी हुनुपर्छ काउन्ट। 1 2 3 4 बराबर कस्तो ड्युरेसन, 1 2 3 4 5 यस्तो होइन, बराबर हो त भएन नि, स्पिड हेर्नु त 1 2 3 4 5 6 7 8। पहिले काउन्ट आएन भने, गणना आएन भने सङ्गीतमा केही नै आएन भन्दा पनि हुन्छ, फरक पर्दैन। अन्य आधारहरू, सुरहरू, साउन्डहरूमा केही र मेटेरियल्सहरू तयार भयो, तर आउने बेलामा चाहिँ काउन्ट चाहिँ आउनु पऱ्यो कि है। अब अन्य सुर अनिबद्ध जस्तो ताल अनिबद्ध पनि हुन्छन् म्युजिक नहुने होइन, तर हाम्रो व्यवहारिक रूपमा ताल अनिबद्ध भएर काम छैन, सङ्गीत गर्नुपर्छ, अरूसँग मिलाएर बजाउनै पर्छ होइन। त्यो भएर व्यवहारिक जीवन हो, त्यही भएर के गर्नु पऱ्यो, काउन्ट आउनु। काउन्ट भनेको गणितको गर्ने जस्तो है। चरा चाहिँ 8वटा चरा, मुसा 8वटा, परेवा 8वटा उडे भने जस्तो होइन। 1 2 3 4 भन्दै यसरी टक टक 8 पुगेर फेरि 1, रिदमिक हुन्छ नि यो काउन्ट है। त्यस्तो हिसाबले गर्न सक्नु पऱ्यो यहाँनिर काउन्टको कुरा। अनि स्ट्रोकको कुरा आयो। स्ट्रोक चाहिँ कहाँ कहाँ छैन? घिन छैन, ताङ ताङ ख छैन, ताङ ताङ। ल हेर्नुहोस् है, अब हान्ने स्ट्रोक भनेको कहाँ कहाँ हान्ने भनेको घिन आकाश बोर्ड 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 आकाश बोर्ड बोर्ड, बुझ्नुभयो नि? त्यो जहाँ जहाँ बोर्ड भन्यो त्यहाँ त्यहाँ हान्ने, अर्थात् यहाँ हान्ने नहान्ने हान्ने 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 नहान्ने हान्ने हान्ने। फेरि यहाँ एउटा के हुन्छ, नहान्ने भनेको के भने घिन। अब सिधै नहान्ने भन्दा घिन ताङ ताङ ख ताङ ताङ जस्तो घिन ताङ ताङ मिलेन नि, घिन ताङ यस्तो होइन नि, घिन। यो टाइम चाहिँ नहानिकन ड्युरेसन रोक दिनु पऱ्यो कि यसलाई डबल टाइम दिनु पऱ्यो। यो घिन भन्ने साउन्डलाई डबल टाइम दिने गरेर कि घिन ताङ ताङ ख ताङ ताङ, हेर्नुहोस् है, घिन ताङ ताङ ख ताङ ताङ, यसरी चाहिँ जानुहोस् है भनेर यसले यो हामीलाई चाहिँ बाटो देखायो। के रहेछ घिन ताङ ताङ ख ताङ ताङ घिन ताङ ताङ ख ताङ ताङ घिन ताङ ताङ ख ताङ ताङ। अब यसो नबोलिकन हेर्नुहोस् है, यसो भयो नि, मैले यहाँ यसो हाने जस्तो गरेँ, हाने तर ड्युरेसन चाहिँ छोड्नु पऱ्यो। हान्दै हानिन्न त किन टाइम छोड्ने होइन कि यो ताल मिलाउनको लागि छोड्नुपर्छ। यति कुरा बुझ्ने। अब हान्ने चाहिँ के रहेछ, घिन ताङ र ख तिनवटा रहेछन्, यो चाहिँ अघि नै मैले परिचय गराइसकेँ। अब पठनको गर्नु पऱ्यो। अब पठन चाहिँ के गर्यो, घिन ताङ ताङ ख ताङ ताङ गर्नु पऱ्यो। घिन फेरि घिन ताङ ताङ ख ताङ ताङ, यो भएन पढाइ है। घिन ताङ ताङ ख ताङ ताङ भयो भने बल्ल पठन भयो क्या सङ्गीतमा। अब यहाँ यसो हेर्दाखेरि यहाँ केही छैन त, किन भन्ने घिन ताङ ताङ ख ताङ ताङ घिन ताङ ताङ मिलेन, त्यो चाहिँ मिलेन, रङ, त्यो चाहिँ पुरै मिस्टेक भयो। अब यहाँ के गर्नु पऱ्यो, घिन ताङ ताङ, घिनले डबल ड्युरेसन है, घिन ताङ ताङ ख ताङ ताङ, घिन ताङ ताङ ख ताङ ताङ, यसरी छोड्न पनि सकिन्छ। घिन ताङ ताङ ख ताङ ताङ घिन ताङ ताङ ख ताङ ताङ, यसरी यस्तो गरेर छोड्न सक्नुहुन्छ है। यसरी चाहिँ पठनको कुरा यहाँ आउँछ। यो पढ्न चाहिँ जान्नु पर्यो है। पठन अघि मैले भने चाहिँ त्यो तरिकाले गर्ने। अब के छ, पठनपछि पुनरावृत्ति, यहाँनिर अभ्यासको कुरा छ। यो पटक पटक अब बजाउन छोडेर अब यति जानेपछि मादल बजाइहाल्ने भन्दा बजाइन्छ, हाम्रो गलतै बानी छ। तर त्यो नगरिकन म आज मादल बजाउँदिनँ, घिन ताङ ताङ ख ताङ ताङ घिन ताङ ताङ ख ताङ ताङ गर्छु भनेर यसो काठ हानेर हामीले अभ्यास गऱ्यो भने छिटो हुन्छ, किनकि यो बस्छ नि त। त्यसपछि बल्ल घिन अनि ताङ ताङ ख ताङ ताङ हानौँला नि त। यी अब हेर्नुहोस् है, घिन ताङ ताङ ख ताङ ताङ घिन ताङ ताङ ख ताङ ताङ भयो त। एउटै हातले बजाए नि हुन्छ, केही फरक पर्दैन। यी घिन ताङ ताङ ख ताङ ताङ घिन ताङ ताङ ख ताङ ताङ, टाइमको खेल हो नि त, जे जसरी बजाए नि भयो नि त, होइन? हो यो हिसाबले पहिला के हुन्छ, पठन चाहिँ त्यति महत्त्वपूर्ण हुन्छ। अनि पुनरावृत्ति, अब के गर्नु पर्यो, घिन ताङ ताङ ख ताङ ताङ घिन ताङ ताङ, यसलाई भनेको भने गर्नु पऱ्यो क्या है। त्यसो गर्दा सजिलो भयो नि त। अनि त्यति आयो। म यस्तो के छ भने मनले त्यसलाई सोच्नै परेन कि घिन ताङ ताङ ख ताङ ताङ, यसै घिन ताङ ताङ ख ताङ ताङ यसै भन्न आइहाल्छ। अनि लोड भएन ब्रेनलाई, त्यो त पानी पर्यो। अनि त्यसपछि के गर्ने, हेर्ने घिन ताङ ताङ ख ताङ ताङ घिन ताङ ताङ, हेर्नुहोस् यसरी गर्न सकिन्छ। अब यसलाई बजाउनु पऱ्यो भने यहाँ राखेर पनि होइन। अब के गर्नु पऱ्यो, घिन ताङ ताङ ख ताङ ताङ घिन ताङ ताङ ख ताङ ताङ, यसमा भजनहरूमा केही गीतहरूमा यसरी बजाउन सक्नुभयो। एकछिन यति धैर्यतापूर्वक यति चरणहरूलाई हामीले ध्यान दियो भने अरू तालका लागि पनि होइन, अरू अरू प्याटर्नहरू पनि हुन्छन्, अरू तालहरू हुन्छन्, अरू विभिन्न असङ्ख्य छ नि त प्याटर्न, ती प्याटर्नको लागि पनि हामीलाई आधार तयार हुन्छ र हामी चाहिँ सङ्गीत सिक्न धेरै सजिलो हुन्छ। त्यही भएर पठन नगर्ने गल्ती यो चाहिँ गर्नु भएन है। यो गल्ती पटक पटक भइरहने, मन आत्तिएर यस्ता यस्ती कुरामा ध्यान नदिने, सिधै मादल बजाइहाल्ने। मादल बजाउनको लागि त एउटा सोच चाहिन्छ, त्यो सोचमा ध्यान नदिने, पठनमा ध्यान नदिने गल्ती हुनाले मैले यसतर्फ अलिक सतर्क गराउने र अलिकति चाहिँ छिटो सिक्नको लागि एउटा यस्तो गर्नुहोला है भनेर एउटा चाहिँ जानकारी गराउने उद्देश्यले यो भिडियो ल्याएँ। यो भिडियो तपाईँहरूलाई के कति मन पर्यो, मन पर्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनु होला। र यहाँ भन्दै जाँदा केही कुराहरू कमी कमजोरी भयो होला, केही छुटेका होलान्, भन्न छुटेका विषय अवश्य धेरै छन्। कृपया कमेन्ट गरेर सुझाव दिन नबिर्सनु होला। यदि नयाँ हुनुहुन्छ भने यो च्यानलमा जोडिन नबिर्सनु होला। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।